हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। तपाईँहरूको माया, ममता, आशीर्वाद, आफन्तजनहरूको, इष्टमित्रहरूको, सबैको मायाले, आशीर्वादले एकदमै सन्चै छौँ, आरामै छौँ। अनि जीवन यस्तो चिज हो, जीवन यस्तो चिज हो, जिन्दगी यस्तो चिज हो, तर खुसी भन्ने कुरा चाहिँ हरपल हुनुपर्छ। जो कोहीले सकुशल जिन्दगी पाउँदैनन्, सकुशल जीवन पाउँदैनन्। जसले सकुशल जीवन, सकुशल जिन्दगी, सकुशल पाउँछ, त्यसले चाहिँ के चाहिँ हुन्छ भने खुसीले चाहिँ जिउन चाहिँ सक्नुपर्छ भन्ने चाहिँ हो। सकुशल जिन्दगी चाहिँ पाउँदैनन्, सकुशल जीवन चाहिँ पाउँदैनन्। कति मान्छेहरू कसै अपाङ्ग जन्मिनुहुन्छ, कोही अशक्त जन्मिनुहुन्छ, स्वास्थ्य अवस्थाले, कोही नेत्रविहीन जन्मिनुहुन्छ नि त सबैहरू, होइन? त्यहाँभित्र पनि हामी सकुशल जीवन पाएका, सकुशल शरीर पाएका हुन्छ नि, सकुशल जिन्दगी पाएका मान्छेहरूले जिन्दगीमा केही न केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हो। केही न केही मतलब खुसी चाहिँ हुनुपर्छ सबैभन्दा। कति मान्छेहरू कस्तो लाग्छ भने मलाई चाहिँ खुसी नभएर हरेक कुराहरू पुगेको छ मान्छेलाई, धन सम्पत्ति, पैसा, पद, पावर, शक्ति भन्ने कुरा पूर्ण रूपमा हुँदा पनि तर मान्छेहरू खुसी चाहिँ हुनुहुँदैन क्या। त त्यति बेला चाहिँ के लाग्छ भने मलाई चाहिँ जीवन खुसीले जिउने चिज हो। हर कसैले जीवन सकुशल जीवन पाउँदैनन्। जब हामीहरूलाई चाहिँ सकुशल जीवन पाइसकेपछि खुसी चाहिँ हुनुपर्छ जीवनमा। खुसी भन्दा ठुलो कुरो चाहिँ केही पनि होइन क्या। अहिले हामी अब नेपालमा आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै गाउँ समाज, आफन्त, इष्टमित्र भएका मान्छेहरू तपाईँहरू त्यहाँ खुसी हुनुहुन्छ होला। हामी पनि त्यही भइदिएको भए भन्ने चाहिँ लाग्छ हामीलाई पनि। तर पनि हामी परदेश आइसकेपछि परदेशी हौँ नि त, एक हिसाबले हामी त पढाइका हिसाबले, हरेक कुराहरू हिसाबले हामी यहाँ आएका हौँला, तर पनि परदेशी हौँ। एक हिसाबले घर छोडेर हामी बाहिर आएका हौँ नि त, परदेशी हौँ। तर परदेशीहरूलाई जस्तो खुसीले बसेका, जस्तो फेसिलिटीले बसेका परदेशीहरूलाई पनि मनमा के चाहिँ खल्लोपन हुन्छ भने मेरो समाज, मेरा आफन्त, मेरा आमा बुवा अनि साथीभाइ, भाइ बहिनी, घर परिवारहरूसँग भन्दा चाहिँ टाढा छु म भन्ने फिलले चाहिँ हल्का खिड्को चाहिँ हुन्छ क्या मनमा, हल्का अलि चिसो चाहिँ हुन्छ त्यो हिसाबले। त्यतिले चाहिँ अलिकति चिसो बनाउँछ मान्छेलाई। तर हामीले के चाहिँ भन्यौँ भने आफन्त, इष्टमित्र सबै हुनुहुन्छ, उहाँहरू घर परिवारदेखि अलि टाढा भए पनि हामी जति नेपालीहरू परदेशतिर आएका छौँ उहाँहरूलाई चाहिँ सबै एक परिवार हो नि त। हामी त घर छोडेर विदेश आइसकेपछि सबै नेपाली, नेपाली भनेको नै यहाँको एउटा परिवार हो। जापान आइसकेपछि त यो ठाउँको मान्छे, यो जिल्लाको त फरक, त्यो जिल्लाको त फरक, त यो जातको, म यो जातको भन्ने त हुँदैन नि त, होइन? त्यो चाहिँ भन्नु हुँदैन। सबै हामी नेपाली चाहिँ एउटै परिवार हो भन्ने लाग्छ हामीलाई, हामीहरूलाई चाहिँ है।
राम्रै आएछ।
नास्ता खान लागेको आज चाहिँ हामी सबै हाम्रो होस्टेलमा आएर युट्युबकै भिडियो हो। जय हात हल्लाइदिनु। मेरी आमा। आमा। चाउचाउ। करेन्ट चाउचाउ।
दुईजनाले कहाँ राखौँ? एकजना उ त्यहाँ जानु। एकजना अलि यता आउनु। ल, एकजना
हल्ला हल्ला। खिचिरहेको छु मैले।
कति धेरै।
Oh my God.
आज अनएक्सपेक्टेड भयो यार।
खै हात लगाइदिनु त।
कतिवटामा हालेको?
हेलो गाइस, हामी यहाँ छौँ।
हाई। Coke lover.
के के छ 12 जनाको खाना?
स्टिक छ तिमीहरूसँग?
त्यो त छैन, त्यो
तर डस्टबिनमा फालिदिएको।
यसले अर्को लिएर आऊँ।
त कस्तो गाह्रो। टाइम लाग्छ। बिस्तारै गर के बिचरा कति दुःख दिन्छ।
त्यो बिस्तारै हाल्नु।
एकदम तातो। मसँग खुट्टा छोडाउनु।
भावनाले उताबाट हेरे छैन होइन? कस्तो खुट्टा जोडे।
सानो हुनुपर्ने के फेरि।
हो, यसले हामीलाई
खुट्टा जोडेर बस्ने।
दिदी हो त अनि चिनाउन्न मलाई।
दिदी हो रे।
दिदी सासु।
ए। आफै भने फेरि।
म पनि हो मेन।
हामी नगरी।
अरे।
बुझिन नि त यार, मक्कै परिन् त यार।
सन्धिलाई थाहा भयो। लक्ष्मणको ए लक्ष्मण त्यहाँ रहेछ।
त्यही हो त भन्छु त, मेन दिदी सासु म।
त्यही त।
भावना ल, ए लु त, समात।
पानी एक कोक सम्झेर खाऊ।
पानी छ त, पानी छ। कसलाई चाहियो पानी?
लक्ष्मण सर, मैले मोबाइल तर्साएको देखेर खाँदैन।
ए, दुई सय।
लक्ष्मण सर अलिक छिटो खानु पऱ्यो क्या।
ब्याग निकाल्छु भनेको त।
लक्ष्मण सर भावनालाई देखेर लजाउनु भएको रे।
को हुन सिधा साथ मेरो।
यी। यी।
त्यही भएर कविताले
उना
पछाडि गएर खाइरहेछ कि उसले।
किन?
लुकेर खाएको नि उता भावनाले देख्छ भने।
ए यति देऊ न यहाँ हामी लगाउँला।
यस्तो पकाउने।
टिकाल त माझ्नै पर्यो नि।
ए देऊ न, माझ्ने भन्दा देऊ न।
हामी लगाउँला।
तिमी देऊ के?
त्यही मात्र
कस्तो तिमी मान्छे अलि।
खै उसलाई त
ए त्यति भयो, छोडिदिनु।
ठिक
हामी लगाउँला।
होइन, हामी आफ्नो आफ्नो भाँडा आफै धुन्छौँ।
हामी आफै धोइहाल्छौँ नि त।
के हो र?
यस्तो माझिदिन्छु भन्ने साथी गएर पाउँछौ र?
हो तर छोडिदिनु न त्यति।
भोलि पनि माझ्दिनँ अब है।
के रे?
खास भावनाले मातिनु पर्ने हो क्या?
लक्ष्मण सरको
सायोनारा।
सायोनारा, ल।
जय माता आशिता।
भोलि काममा भेटौँ।
लाइफमा त्यस हाम्रो ग्रुपले चाहिँ रमाइलो गर्नु।
यिनले फेरि भिडियो नगर न हे।
हाम्रो ग्रुपको रमाइलो ग्रुप परेछ क्या।
अँ।
सानो रकम।
भैँसी लड्यो है माया वाला गाना गाउन। भैँसी लड्यो है माया।
कति पापी हुन्छ।
ल भयो ल। रमाइलो।
त्यो भिडियो बनाउने।
भिडियो बनाउनु।
तिमीलाई पखान रोक न यो अवस्था।
यो भयो।
साँच्चै नहालै प्लिज यार।
तिमीहरू बाटो
यति रिक्वेस्ट त मैले कसैलाई गर्थेन।
होइन, बाटो त देख्नुहुन्छ नि।
जोइ पर्थ्यो अर्को यो अर्को ढोका पनि खोलिदिनु न।
बस्नु न, यिनलाई धपाउनलाई बाहिर निस्क्यो।
अँ के फेरि है।
आज जे होस् रमाइलो भयो।
साइकल निकाल्देऊ। म साँच्चै त्यो भिडियो देख्यो भने तिमीलाई म त्यही गराउँछु।
Bye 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 bye. ल फेरि ज्वाइँले घाँटीमा गलबन्दी। तिम्रो पनि साइकल छ र?
नबोला कि नबोला। म त हाँस्नु भयो।
यो कसको?
त्यो भिडियो हाल मात्रै कमेन्टमै गाली खान्छु। अस्ति चाहिँ म कराइदिन्छु। भयो भरको गाली गर्छु म त।
ओके छ त।
अझ यस्तै गर्दै बोलाइ खाना बोलाइ।
अब दरखाना बोलाउँला माइत।
अब तिजको दिन बोलाउँछ।
अस्ति कसको साइकल फाल्न परेको?
यस्तो फुर्सद बिदा भएको दिन सर आउने के।
कहिले पो मिल्छ यस्तो बिदा मिल्दैन।
ल बाई बाई। जय रुनु न एकपटक यार, दिदी बहिनी माइत आएको बेलामा।
कस्तो छोडेर जाँदा।
छोडेर जाने बेला रुनु न एकछिन खै। जय रुनु त, रुनु त, गर्नु न। ल आज रमाइलो भयो अनि सबै साथीहरू आउनुभयो रुममा, होस्टेलमा। आज सबैको बिदा थियो अनि चाउचाउहरू पकाएर खायौँ, चमच थिएन हातले खायौँ, रमाइलो भयो। अनि चाहिँ रमाइलो भयो नि आज,
रमाइलो
तर रमाइलो भयो। उहाँ रोइराख्नु भयो।
छैन।
लक्ष्मण सर रोइराख्नु भएको छ बरु।
जाऊँ उता पार्कतिर जाऊँ।
लौ पार्कतिर।
कहाँ छ र पार्क?
यो हाम्रो होस्टेलमा सबै साथीहरू आउनु भएको थियो।
पारी बसौँ।
ल पारी जाउँ। ओइ त्यस्तरी नलाउन, सुस्तरी लाउनु केटाहरू।
हामी चाहिँ आगो ताप्न हिँडेको लागि।
हामी चाहिँ आगो ताप्न चाहिँ होइन, हामी चाहिँ पार्कमा जान लागेको। अब आज धेरै रमाइलो भयो जिन्दगीमा। रमाइलो भन्ने कुराहरू सधैँ त्यस्तै माहौल मिल्दैन, मिलाउन पनि गाह्रो हुन्छ फेरि। त्यहीमाथि परदेशमा काम गएको हरेक कुराहरू छ त्यही हिसाब। तर पनि आज सँग जिरो त्यस्तै सबै आउने अनि सबैजनाहरू आउनुभयो, रमाइलो गर्नुभयो, जानुभयो, खुसी लाग्यो एकदमै, लास्टै खुसी लाग्यो। केटाहरू माछा हेर्न जाउँ यहाँ खोलामा माछा हेर्न भन्दै हुनुहुन्छ, खोलामा माछा हेर्न जान्छौँ। अनि भन्न लागेको कुरा चाहिँ मैले अब आज सबै साथीहरू रुममा आउनुभयो, बस्नुभयो, भलै मिठो खाइएन होला, राम्रोसँग रमाइएन होला, त्यो फरक पाएको हो, तर मनमा एक किसिमको छुट्टै हर्ष चाहिँ हुँदो रहेछ। ल हामी यत्तिका नेपालीहरू परदेशमा आएर एउटै रुममा बसेर एउटै क्लास पढ्ने साथीहरू रमाइलो गर्दा, हाँस्दा, रमाउँदा त्यो जति खुसी चाहिँ केही पनि नलाग्दो रहेछ क्या, त्यति खुसी लाग्यो। अनि साथीभाइहरू अहिले फर्केर जानुभयो अनि खुसीले यति धेरै खुसी लाग्यो कि म नेपालमै छु, म मेरा आफन्तहरूसँग नै छु, मेरा घर परिवार, मेरा गाउँका दाइ जतिहरू हुनुहुन्थ्यो उहाँहरूसँग नै छु जस्तो फिल चाहिँ हुन्छ। कहिले पनि त्यो कुराहरूको कमी चाहिँ हुन दिनुहुन्न साथीहरूले। रमाइलो गर्नुहुन्छ, कहिलेकाहीँ फरक तरिकाले रमाइलो गर्नुहुन्छ, जिस्किनुहुन्छ, ल आज बसौँ, रमाइलो गरौँ अनि रमाउँ, नाचौँ, गाउँ भन्नुहुन्छ। एकदमै धेरै खुसी भइन्छ। जतिको परदेशीहरूलाई मनमा लाग्नुपर्ने, चिसो हुनुपर्ने, ए परदेशी हुँ भन्ने फिल चाहिँ कहिले पनि गराउन दिनुहुन्न साथीहरूले। हामी सबै त्यही हिसाबको साथीहरू छौँ। त्यस्तो अप्ठ्यारो मान्ने, रिसिने, यता ठुस्किने त्यस्तो साथीहरू कोही पनि हुन्न। बहुतै खुसी लाग्छ मलाई चाहिँ त्यति बेला चाहिँ। साथीत्व सम्बन्ध भन्ने कुराहरू चाहिँ हर कोहीले त्यस्तो साथीत्व र त्यस्तो सम्बन्ध चाहिँ पाउँदैन जस्तो फिल चाहिँ हुन्छ मलाई चाहिँ। यो एकदमै राम्रो साथीहरू चाहिँ पाएको छु। अनि साथीहरू आउनु भएको छ। हामी चाहिँ होस्टेलमा चाहिँ 6जना बस्ने एउटै होस्टेलमा। अहिले चाहिँ म अनि 5जना साथीहरू उतादेखि आउँदै हुनुहुन्छ। जय, ठिक छ नि? त्यो गीत बन्द गर्नु, यहाँ कपिराइट लाग्छ। यहाँ एकदमै दामी थियो, हेर्नु त फुलहरू टक्क दामी फुलेको। हाम्रो होस्टेलको ठ्याक्कै साइडमा यो छ, दामी छ नि होइन? बस्नलाई आउनलाई दामी रहेछ। अनि टक्क पानी यहाँ खोला टक्क बगिरहेछ। आहा, यस्तो दामी छ, बहुत दामी रहेछ ठाउँ चाहिँ। साथीहरू एकदमै रमाइलो हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ। यो साथीहरूसँग आएर हामी परदेशी हौँ, हामी परदेशमा आएका छौँ भन्ने फिल नै कहिल्यै पनि हुँदैन।
भन्ने फिलै
यो सम्बन्धले, यो साथीत्वले चाहिँ कहिले पनि त्यो फिल गराएन, सायद गराउँदैन पनि।
गराउँदैन।
त्यो भएर एकदमै खुसी, जति खुसी नेपालमा भइन्छ त्यति नै खुसी।
कति ठुलो माछा छ।
अँ यार मामा
टन्नै छ कि
कति ठुलो
मार्न मिल्छ होला क्या।
जाल थापेर सर्ट निकाल्ने त हजार टन्नै निस्किन्छ।
हजुर।
हजार भन्नाले टन्नै निस्किन्छ के।
जाल यो माछा होइन कि एउटा यसरी उस के अरे के भन्छ त्यो बल्छी फालेर एउटा ठुलो पऱ्यो भने त भइहाल्यो नि।
त्यही भने।
ठुलो पऱ्यो भने हामीलाई 2 दिनलाई हुन्छ हो कि होइन?
तर एकटा अर्काको घरै यहाँ डिस्टर्ब गरेर हल्ला कम गरौँ।